ल साथीहरू, पानी परे पनि म चाहिँ वकिङको लागि मात्र भए पनि आएको छु है। यो पछाडिको वाइट चाहिँ सब पानी परेर हुस्सु लागेको छ, बादल लागेको छ। अब म चाहिँ यहाँबाट अझै माथिसम्म जान्छु। यो उकालोबाट अझै माथिसम्म जान्छु है त। शनिबार हिजो दिनभरि पनि पानी पऱ्यो होइन साथीहरू। शनिबार मात्रै के 4-5 दिनदेखि पानी नै परिरहेको छ, हप्ता दिनदेखि पानी मात्रै परिरहेको छ होइन। आज बिहान पनि 4 बजी बिउजेँ, 4 बजीदेखि पनि पानी दराङ राङ राङ नै परिरहेको थियो। जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, उठौँ कि नउठौँ भइरहेको थियो। तैपनि उठेँ अनि छाता बोकेर भए पनि आएँ। ल साथीहरू, यस्तो दामी भ्यू छ है। पानी परे पनि म उठेर आउनुको कारण चाहिँ यही हो, यो हेर्नलाई हो क्या। यो हेर्नुको मजा बेडमा सुतेर कहाँ आउँछ त। अब यहाँ माथि चाहिँ ठुलो ग्राउन्ड बन्दैछ साथीहरू। यो चाहिँ फुटबल ग्राउन्ड बन्न लाग्यो कि के बन्न लाग्यो त थाहा छैन, तर बन्ने तयारीमा छ। यस्तो दामी देखिरहेको छ है साथीहरू, मेरो आँखाले चाहिँ है, क्यामेराले त त्यस्तै हो। ल अब म चाहिँ यहाँभन्दा अझै माथि जान्छु। ल साथीहरू, म चाहिँ लगभग टपमा आइसकेँ है। यहाँभन्दा माथि चाहिँ बाटो छैन, छन् त छ तर रफ छ, यहाँसम्म चाहिँ पिच छ। ल हेर्नुहोस् त, दामी भ्यू छ, पुरै जङ्गल ढाकेको छ आज बादलले हुस्सुले। यही हेर्न भए पनि म यहाँ माथिसम्म आएको हो आज चाहिँ, होइन भने म अलिक तलसम्म चाहिँ जान्छु, यहाँसम्म चाहिँ आउँथिनँ। पहिला चाहिँ आउँथेँ यहाँसम्म, तर यहाँ अलिक बाक्लो जङ्गल भएको भएर चाहिँ आउन छोडेको धेरै भएको थियो। तल पार्कसम्म जान्छु, पार्कमा हल्का फुल्का एक्सर्साइज गरेर फर्किन्छु। आज चाहिँ म फुल माथिसम्म आएँ भ्यू हेर्नका लागि। ल साथीहरू, यहाँदेखि माथि चाहिँ पिच छैन है, जङ्गलको बाटो छ, हाइकिङ जाने ठाउँ छ। एन्ड यहाँ पनि पहिला साथीहरू धेरै रुखहरू थियो है, अहिले चाहिँ काटेर फाडेर पुरै क्लिन भएको छ। किन काटे हो थाहा छैन, तर एकदम दामी थियो यहाँनिर पहिला।
यो
यहाँ पहिला कस्तो राम्रो थियो नि त, जङ्गल हुँदै थियो, रुखहरू थियो।
चौर गाडी पार्क गर्नु बनाएको हो यो।
ए गाडी पार गर्नलाई पो कस्तो राम्रो थियो।
अब यो पिकनिक स्पोट रे यो, अनि त्यसलाई गाडी प्याक गर्न बनाएको।
हजुर। ए ल साथीहरू, यहाँ माथि चाहिँ पुष्पलाल पार्क छ हाम्रो किर्तिपुर।
ल अब अहिले नाचेर हाल नि त, म यहाँ लिन्छु, ल ल्याउ नाच हाल न, के भयो त अनि?
नाच्ने अब पिकनिक आएपछि नाचौँला, अहिले त किन नाच्नु, बिना मतलबको किन नाच्नु। ल यहाँ माथि पिकनिक स्पटको लागि चाहिँ है, यहाँको यति राम्रो ठाउँ चाहिँ क्लिन गर्नुभएको रहेछ।
के यो
रुम हो, रुम हो। जोडी सुहाउँदैन अङ्कल, सुहाउनेसँग पो नाच्नुपर्छ त, होइन साथीहरू? ए नाचौँ पो भन्छन् त हौ, बुढा मान्छे त झन् राम्रो होला नि भने त, बुढा पो रहेछ नि त। साथीहरू यस्तो दामी छ है जङ्गल। अब यहाँभन्दा माथि चाहिँ जान त मन लागिरहेको छ, तर यहाँभन्दा माथि चाहिँ अलिक डेन्जर डेन्जर छ साथीहरू है। Let's see जाउँ न होइन। ल साथीहरू, यहाँ माथिसम्म चाहिँ म पहिला पनि आएको थिएँ है, मैले पहिला पनि बनाएको थिएँ भिडियो यहाँको। यहाँदेखि उता चाहिँ हाइकर्स क्याम्प भनेर जाने ठाउँ छ। यहाँदेखि माथि चाहिँ सायद चम्पादेवी पुग्छ कि जस्तो लागेको छ मलाई। यहाँ चाहिँ लगभग जङ्गलको इन्डिङ पोइन्ट हो है साथीहरू। यहाँ माथिबाट चाहिँ सायद चम्पादेवी जान्छ जस्तो लागेको छ मलाई है। तर म र मेरो साथी चाहिँ लास्ट टाइम चाहिँ बोसन डाँडा चढ्दै बोसन डाँडाको पछाडिबाट गएको हो। यहाँबाट पनि पुग्छ भन्ने जस्तो लागेको छ मलाई। तर यहाँ चाहिँ अलिक बाक्लो जङ्गल छ, अलिक डरलाग्दो छ हौ। बोसनको डाँडाको बाटो चाहिँ अलिक ठिक छ बरु। ल यहाँभन्दा माथि चाहिँ अस्ति नै एउटा सानो झर्ना थियो है, अहिले चाहिँ छ कि छैन। यहाँ भन्दा माथि चाहिँ अस्ति नै सानो झर्ना थियो, साथीसँग आएको थिएँ म। अहिले त यहाँ हेर्नु यस्तो सुनसान छ है। जाऊ कि नजाऊ, जाऊ कि नजाऊ, गएर हेरौँ न एकचोटि होइन। ल साथीहरू, म चाहिँ आइपुगेँ है एक्लै जङ्गल भ्रमणमा। मर्निङ वाकमा आएको मान्छे जङ्गल भ्रमणमा आइपुगेँ। ल यहाँभित्र चाहिँ बबाल घना जङ्गल छ क्या, बाक्लो छ क्या। यहाँ थियो क्या झर्ना, यहाँ थियो सानो झर्ना। अब अहिले यत्रो पानी त परिरहेको छ तर सुक्खा रहेछ है, छैन, सुकेछ। यो बाटोबाट सायद चम्पादेवी नै पुग्छ जस्तो लागेको छ मलाई। एक दिन एक्लै भए पनि हाइकिङ जानु पर्ला जस्तो छ है साथीहरू। मलाई चाहिँ एकदम जङ्गल डाँडाकाँडा हिँड्न भनेपछि, हाइकिङ भनेपछि एकदम मनपर्छ क्या साथीहरू होइन। तर जो पायो त्यसलाई मन पर्दैन नि त, जो कसैलाई चाहिँ हिँड्न, उकालो हिँड्न, जङ्गल हिँड्न खासै मन पर्दैन। त्यही भएर साथी भेट्दिनँ म। ताल पऱ्यो म एक्लै भए पनि जान्छु। ल साथीहरू, यहाँसम्म आइपुगेँ म 1 घन्टा लाएर हिँड्दै हिँड्दै है। म बसेकोदेखि यहाँसम्म आउनलाई चाहिँ लगभग 1 घन्टै लाग्छ। अब फर्किनलाई चाहिँ आधी घन्टा 45 मिनट। सो पानी परिरहेको थियो होइन, त्यही पनि फ्रेस हुनलाई भए पनि आएको म चाहिँ। अब चाहिँ म फर्किन्छु। यो चाहिँ कुन ठाउँ हो, कहाँ हो भन्नुहुन्छ भनेदेखि चाहिँ म चाहिँ साथीहरू किर्तिपुर बस्छु है। यो जङ्गल देख्नु भएको भनेको चाहिँ यो चाहिँ हो चम्पादेवी र चन्द्रगिरीको काखै हो भन्दा हुन्छ लगभग है। ल साथीहरू, चन्द्रगिरी एन्ड चम्पादेवीको काख हो यो, काखैमै आएर बसेको छु। लु अब चाहिँ जानु पर्यो है त। अघिको बुढा त कस्तो फुडा पो रहेछ है साथीहरू। म झन् के होला कसो होला किन बना होला यो ग्राउन्ड भनेर झन् सोधिरहेको त होइन, के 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 भनेर साइकै रहेछ बुढो त। के भन्नु अब, बुढो मान्छे ठुलो मान्छे होइन, के भन्नु भएन। ऊ त्यहाँ बसेर हेरिरहेको पो छन् हौ, कहाँ गएछ यो केटी, कहाँ जान्ला रहेछ भनेर हेरे होला क्या, विचार गरेर होला क्या, देखिएन क्या। ल त्यहाँ पछाडिको घरको साइडमा बसिरहेको छ होइन, यहाँ चाहिँ क्यामेरामा चाहिँ देखिएन क्या। ल एकदम ओह्रालो छ साथीहरू, चिप्लो छ होइन। बिहान बिहानै बेकारमा माछा मारियो भनेदेखि तनाव हुन्छ। ए बाल बाल बच्यो। ल छिटो कुरा गरिदिउँ न त होइन। अङ्कल, यो बाटो चन्द्रगिरी जान्छ, चम्पादेवी जान्छ, चम्पादेवी जान्छ नि पक्का? ल साथीहरू, मेरो गेस चाहिँ मिल्यो है, यहाँबाट चाहिँ चम्पादेवी नै पुगिन्छ अरे। लास्ट टाइम म र मेरो साथी चाहिँ बोसन डाँडाको पछाडिबाट गएको थियौँ होइन। अब यहाँबाट पनि एकचोटि ट्राई गर्नु पर्ला जस्तो छ, यहाँको बाटो पनि एक्सप्लोर गर्नु पर्ला जस्तो छ होइन। ल काठमाडौँ सहर यस्तो दामी ठाउँ छ साथीहरू। चन्द्रगिरी एन्ड चम्पादेवीको काखैमा आएर बस्न पाएपछि त्योभन्दा अरू के चाहिएर होइन। काठमाडौँको यस्तो भिडभाड, धुवा धुलो, जताततै ग्याजाङ गुजुङ नोइज होइन भन्दा त यहाँ त कति आनन्द आनन्द दामी लाग्छ क्या मलाई चाहिँ यहाँ आउनुलाई। एक्लै आउँछु। यो पछाडि देखिरहनु भएको चाहिँ कति राम्रो यहाँ पनि जङ्गल थियो साथीहरू है। अनि त्यहाँ एउटा सानो रुख देख्नुहुन्छ, रुखको पछाडि ठ्याक्क एउटा ढुङ्गा छ नि होइन, टक्क त्यहाँ बसेर काठमाडौँ सहरको भ्यू हेर्न क्या मजा आउँथ्यो है, कस्तो दामी थियो। सबै फाडिसकेको छन् अहिले चाहिँ होइन। यहाँ माथि छ पुष्पलाल पार्क बनाएको छ अहिले नयाँ छ नि त, यो पुरानै पार्क हो। अहिले चाहिँ सरसफाइ गरेर टक्क पिकनिक स्पोट बन्न लागेको छ यहाँनिर चाहिँ। त्यही पिकनिक स्पोटको लागि चाहिँ यो चाहिँ एज अ पार्किङ युज हुनको लागि चाहिँ यो फडाली गरिएको रहेछ।
नमजा लाग्यो साथीहरू। त्यो बुढा मान्छे त अझै पनि त्यहाँ बसेर हेरिरहेछ हो।
I'm in danger.
त्यो बुढा मान्छे त फुडा पो रहेछ नि यार है साथीहरू। ताल तालको मान्छे भेट्नुपर्छ। ल साथीहरू, अघि चाहिँ यो पछाडिको डाँडा बादलले पुरै ढाकेको थियो होइन, अहिले चाहिँ हल्का खुल्लेछ। यो डाँडाभन्दा उता उता उताको डाँडा चाहिँ चन्द्रगिरी छ होइन। अनि त्यसपछि आएर यतातिर चाहिँ छ चम्पादेवी। यतातिर यतातिर छ चम्पादेवी, यतातिर छ चम्पादेवी। चन्द्रगिरी डाँडैमा समथिङ त्यस्तै के गीत थियो, मेरो साथीले गाउँथ्यो अस्ति नै हामी चन्द्रगिरी घुम्न जाँदाखेरि है। उसको बर्थडेमा गएको थियौँ नि त हामी चन्द्रगिरी घुम्नलाई। चन्द्रगिरी डाँडैमा के थियो त्यसपछिको लाइन बिर्सेँ। ल अहिले चाहिँ हल्का खुलेर यस्तो भएको छ है। साथीहरू, आज चाहिँ पानी आउँछ घरमा है। यसो 7 बजिसकेको छ, 8 बजे पानी आउँछ। अब मलाई जानु ढिलो हुन्छ, अझै म कुद्दै कुद्दै जान्छु। बाई।
ल साथीहरू, म चाहिँ जङ्गलबाट तल आइसकेँ होइन। तल आइसकेपछिको चाहिँ यस्तो छ नजारा। एन्ड म चाहिँ अहिले यहाँ माथि यहाँ बिचबाट तल झरेको है। सो यो टप चाहिँ हो चम्पादेवी है साथीहरू। यो क्लिप चाहिँ मैले नेक्स्ट डे लिँदैछु। अनि यो चाहिँ हो बोसन डाँडा, व्हाइट हाउस देखिरहनु भएको छ। यसकै पछाडिबाट चाहिँ लास्ट टाइम म र मेरो साथी चम्पादेवी गएको थियौँ होइन। त्यसपछि यता आएर छ यो सानो जुन अगाडिको डाँडा देखेको छ, त्यसको पछाडिको डाँडा हो चन्द्रगिरी। एन्ड म चाहिँ सधैँ यो जङ्गलको बिचसम्म जाने गर्छु। सो त्यसैले साथीहरू, मैले तपाईँहरूलाई भनेको हो कि म चन्द्रगिरी एन्ड चम्पादेवीको काखैमा बसेको छु भनेर। यो रेकर्ड चाहिँ मैले जुम गरेर देखाएको थिएँ माथि जङ्गलको बिचको भाग हो, त्यहीँबाट अहिले यो खिचेको भिडियो हो।
Under the boughs where the shadows play, the wind hums.